खास गरिकन अब अहिले हाम्रो नेपाल ध्वजावाहक नेपाल वायु सेवा निगम चाहिँ युरोपियन आकाश बन्द भएको हामीलाई थाहा छ। अघि नै कुरा आयो, यो दुइटै सेवा र नियामक निकाय एउटै हुनु हुँदैन भन्ने नै युको पनि त्यही कुरा हो। त्यो कुरा यहाँलाई कति थाहा छ छैन, अलिकति उजागर गर्नुपर्छ। इमान्दार प्रयत्न पनि त्यहाँनिर कमी भयो। के भयो भने त्यो विधेयक राष्ट्रिय सभामा आयो, राष्ट्रिय सभाले त्यसलाई अत्यन्तै छलफल गरेर पास गरेर प्रतिनिधि सभामा पठायो। प्रतिनिधि सभाले पनि त्यो सबै कुरा टुङ्ग्यायो। मन्त्रीले लगेर प्रतिनिधि सभाबाट फेरि के हुन्थ्यो भने त्यो राष्ट्रिय सभामा नै फिर्ता पठाउनु पर्ने हुन्छ। हाम्रो त्यो प्रचलन फिर्ता भनेको पास गरेर पठाउने, अनि हाम्रोमा गएर सन्देश सुनाएपछि त्यसलाई प्रमाणीकरणको लागि मैले साइन गरेर राष्ट्रपतिकहाँ पठाउने मात्र काम त्यति बाँकी थियो। अब केही स्वार्थको लागि एकदमै त्यहाँ रहने कर्मचारी साथीहरूका के स्वार्थ हुन् थाहा छैन, दुईवटा गरेपछि के के त्यहाँ समस्या आउने भयो उहाँहरूलाई। युले त दुईवटा नगरिकन हुँदैन भन्छ, यहाँ कुरा गर्दा पनि दुईवटा हुनुपर्ने ठिकै हो, सेवा र नियामक एउटै हुँदैन भनेकै सुन्छौँ, तर त्यहाँ हुनेहरूलाई एउटै चाहियो। अनि सम्बन्धित मन्त्री, म त्यो पार्टी केही भन्दिनँ, सम्बन्धित मन्त्री जो पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँको पार्टीको नेतालाई अब त्यहाँ त के कर्मचारी सबै पार्टीकै हुनुहुन्छ, त्यो कहाँ वायु सेवा निगमको कर्मचारी कहाँ हुने, देशका कर्मचारी भन्दा नि पार्टी पार्टीका कर्मचारी, अनि सङ्गठन ध्वस्त हुन्छ। यो दुईवटा बनायो भने त हाम्रो त्यहाँ कोही केही पनि रहँदैन। भोलि टेबल गर्ने भने आज बेलुका त ल अब उहाँ नेताले भन्नुभयो, मन्त्रीले पछि हट्नुभयो भनेर प्रधानमन्त्री कुरा गर्नुहुन्छ, भएको त्यति हो। अनि कसरी हुन्छ काम? त्यसरी कै कै सबैका कुरा सुन्ने, त्यो किन त्यत्रो विधि बनाएर खर्च गराएर चाहिँ नि राष्ट्रिय सभामा ल्याएर पास गराउँदा कति लाग्यो त्यसको? त्यो जरुरी छैन भन्नु पर्थ्यो। जसलाई स्वार्थ लाग्छ दुईजना मान्छे गएर स्वार्थको कुरा गरेपछि त्यही कुरा सुन्ने हो भने अनि त्यस्तो नेताले देश चलाउने, त्यस्तो मन्त्रीले चलाउने, त्यस्तो म जस्तो अध्यक्ष हुने हो भने अनि देश कहाँ बन्छ त? यसकारण यही हो कुरा बिग्रेको। हामी यस्ता निहित स्वार्थमा लाग्यौँ र देश बनाउनेतिर लागेनौँ, समस्या त्यहाँनिर हो। इमान्दार प्रयत्न देश बनाउनेतिर लागौँ, बनिहाल्छ, सम्भावना सबै छ। त्यही विधेयकलाई पनि अहिले केही गर्नै परेको छैन। अब त्यो त के भयो, प्रतिनिधि सभा सिद्धियो, कार्यकाल सिद्धियो, अब मेरो त्यत्रो प्रयत्न राष्ट्रिय सभाको हाम्रो प्रयत्न सारा भएर प्रतिनिधि सभाको नि प्रयत्न पास गर्न मात्रै बाँकी रहेको शून्यमा गयो। कानुनी प्रबन्ध हाम्रो त्यस्तो संवैधानिक प्रबन्ध, राष्ट्रिय प्रतिनिधि सभामा भएका विधेयकहरू प्रतिनिधि सभाको कार्यकाल सकिएर चुनाव भयो भने ती सबै शून्यमा जाने। राष्ट्रिय सभाले त्यत्रो पास गरेर पठायो त्यो पनि शून्यमा, त्यो मात्र होइन पाँचवटा विधेयक त्यसरी शून्यमा गएका थिए त्यति बेला। कसैले जवाबदेहिता लिने खै त्यहाँ कसैले एक्सक्युज पनि भन्नु नपर्ने, कस्तो हामी समाजमा छौँ, हामी कसरी राज्य चलाएको छौँ, यही हो समस्या। त्यसो भएको हुँदा अहिले पनि त्यो विधेयकलाई जे हामीले पास गरेको नयाँ भए पनि त्यही कुरालाई निर्णय मात्रै क्याबिनेटले गरेर पठाइदियो भने त केही गर्नै पर्ने, मेहनत भएको छ, दुई चार कुरा केही करेक्सन गर्नु पऱ्यो, संशोधन हाल्न लगायो भयो, त्यो एक हप्ता दुई हप्तामा पास हुन्छ दुईवटा सदनबाट। चाहनु पऱ्यो नि कुरा गर्ने। अब म प्रत्येक पटक युरोपियन मुलुकका कुनै पनि नेताहरू राजदूत आउँदा या चाहिँ त्यहाँका सभामुखहरू अध्यक्षहरू आउँदा बारम्बार यो खुला गर्न तपाईँ योमा भूमिका खेल्नुहोस्, खेल्छौँ भन्नुहुन्छ, तर हामीले गर्ने काम गरेका छैनौँ भनेर झन्डै उनीहरूले हाम्रो जस्तो भयो भनिहाल्थे, तपाईँहरू पासै गर्नुभएको छैन, हामी के खेल्ने भनेका छैनन् उनीहरूले। त कुरा त त्यो हो नि। यसकारण अर्थतन्त्रको कुरा, पर्यटन क्षेत्रको कुरा, यी सबै कुरामा त्यति मात्र होइन, देश बनाउने कुरामा इमान्दार प्रयत्न गरौँ, सबै इमान्दार भएर लाग्यौँ र जे जिम्मेवारी छ त्यसलाई पुरा गर्न हामी लागौँ, नसक्यो भने बरु हात ठडाएर छोडौँ, अर्कोले गर्नुहुन्छ। त्यति मात्रै गऱ्यो भने देश बन्छ। अब यहाँ ती सम्भावनाका कुराहरू त्यहाँ धेरै छन्, त्यति भएर पनि फेरि गर्ने त हाम्रै इमान्दार प्रयत्न नै हो।